नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको प्रेसरको आज टाइप्स वानको न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो 2019मा सोधेको क्वेसन छ पूर्वाञ्चल युनिभर्सिटीमा। हामीले चाहिँ एउटा डेरिभेसन गरेका थियौँ योभन्दा इन्क्लाइनली सबमर्ज र भर्टिकल्ली सबमर्ज बडीको हामीले टोटल प्रेसर र सेन्टर अफ प्रेसर निकालेका थियौँ, जुन चाहिँ हाम्रो क्वेसन रहेको छ determine total pressure and center of pressure है। टोटल प्रेसर र सेन्टर अफ प्रेसर भनेको छ। Is isosceles triangle plate of base 4 meter रहेको छ एन्ड एल्टिट्युड भनेको 4 meter when the it is immerse in an oil of specific gravity 0.9 छ। The base of the plate coincide with the free surface of oil. हाम्रो चाहिँ एउटा आइसोसेल्स ट्रायङ्गल छ, जुनको चाहिँ हाम्रो ब्रेथ भनेको 4 मिटर छ, यसको हाइट भनेको 4 मिटर छ हैन, जुनलाई चाहिँ हामीले the base of the plate coincide with the free surface, जुन चाहिँ हाम्रो ट्रायङ्गलको बेस चाहिँ हाम्रो अब फ्री वाटर सर्फेससँग चाहिँ कोइन्साइड हुन्छ भनेपछि यस्तो हुन्छ, हाम्रो कोइन्साइड गरेको छ। यो हाम्रो फ्री वाटर सर्फेस छ। फ्री वाटर सर्फेसमा चाहिँ हाम्रो फ्री वाटर सर्फेससँग कोइन्साइड गरेको छ, जुनको चौडाइ चाहिँ 4 मिटर छ र हाइट भनेको 3 मिटर छ, 4 मिटर छ भने हाम्रो यसमा चाहिँ टोटल प्रेसर र centre of pressure. Total pressure भनेको हामीले भर्टिकल्ली सबमर्ज छ भने हामीले टोटल प्रेसर भनेको गामा ए एक्स बार, जुन चाहिँ हाम्रो गामा भनेको युनिट वेट हो, यो भनेको एरिया हो, एक्स बार भनेको हाम्रो चाहिँ यो सेन्टर अफ एक्स बार भनेको हाम्रो सिजी रहेको छ, जुन चाहिँ हाम्रो सिजी रेक्टेङ्गलको लागि बी बाई टू हुन्छ र ट्रायङ्गलको लागि भनेको हाम्रो बी एच बाई थ्री हुने गर्दछ। हाम्रो चाहिँ यसमा विड्थ दिएको छ 4 मिटर, डेप्थ भनेको 4 मिटर छ, स्पेसिफिक ग्राभिटी अफ ओइल भनेको 0.9 छ, भनेको हाम्रो एरिया भनेको 1/2 बेस इन्टु हाइट गर्दा ट्रायङ्गलको एरिया आयो, जुन चाहिँ हाम्रो 1/2 4 इन्टु 4 गर्दा 8 मिटर स्क्वायर आयो। एक्स बार भनेको हाम्रो सिजी है, सेन्ट्रोइड पनि भन्ने गर्दछ। हाम्रो चाहिँ सिजी ट्रायङ्गलको सिजी भनेको एच बाई थ्री हो, एच भनेको 4 मिटर छ, एच भनेको 4 मिटर छ र थ्री भनेको 4 बाई थ्री गर्दा 1.33 मिटर आयो। अब हामीले टोटल प्रेसर है, हामीले चाहिँ मोमेन्ट अफ इनर्सिया जुन हाम्रो total pressure P is equals to gamma A X bar, gamma भनेको unit weight of water, A भनेको एरिया आइसक्यो, एक्स बार पनि आइसक्यो, भनेपछि हामीले टोटल प्रेसर चाहिँ निकाल्न सक्यौँ। गामा ए एक्स बार, गामा भनेको रोजी हो, into A into X bar, rho भनेको डेन्सिटी अफ वाटर भनेको 100 into 0.9 specific gravity of oil into 9.81 into 8 भनेको हाम्रो एरिया आएको छ माथि, एरिया अफ ट्रायङ्गल र 1.33 भनेको हाम्रो सेन्ट्रोइड गर्दा चाहिँ हाम्रो 93 93 94 0.56 newton meter square आयो। हामीले 93.94 किलो न्युटनमा पनि हामीले यसरी लेख्न पनि सक्छौँ। र हाम्रो अब हामीलाई भनेको सेन्टर अफ प्रेसर भनेको एच स्टार है, यसमा चाहिँ हाम्रो टोटल प्रेसर एच स्टार भनेको मोमेन्ट अफ इनर्सिया सिजी, जुन चाहिँ हाम्रो सेन्टर अफ ग्राभिटीको हो, A X bar plus X bar है। यो चाहिँ हाम्रो अब फर्मुला अब तपाईहरुलाई याद हुँदैन भने आई म एएक्स, आई भनेको म मेरो, एक्स एक्सको, एएक्सको एक्सको मेरो एक्स एक्स बार मेरो एक्सको एक्स भनेपछि यो चाहिँ हाम्रो सेन्टर अफ प्रेसर भयो। सेन्टर अफ प्रेसर भनेको हामीलाई आई चाहिन्छ, आइजी चाहिन्छ, moment of inertia। Moment of inertia भनेको बिडी क्युब बाई 12 भनेको रेक्टेङ्गलको लागि हो र ट्रायङ्गलको लागि भनेको BD cube by 36 भनेको हाम्रो बी भनेको 4 छ, डी भनेको 4को cube divide by 36 is equals to हाम्रो भनेको मोमेन्ट अफ इनर्सिया भनेको 7.11 मिटरको पावर 4 भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया आयो। र सेन्टर अफ प्रेसर भनेको एच स्टार भनेको मैले तपाईँहरूलाई सम्झनलाई चाहिँ मेरो एक्सको एक्स, I भनेको म मेरो, ए भनेको एरिया, एक्स भनेको एक्स बार भनेको सेन्ट्रोइड, आइजी भनेको 7.11 अहिले भर्खरै हामीले निकालेका छौँ, ए भनेको एरिया 8 into 1.33 plus 1.33 गर्दाखेरि एच भनेको centre of pressure, H star भनेको 1.998 meter चाहिँ हाम्रो सेन्टर अफ प्रेसर रहेको छ। Thank you for watching video and subscribe my YouTube channel and click the bell icon